नमस्कार, तपाईलाई नेपाली पात्रोको विशेष सांस्कृतिक श्रृङ्खला नेपाली चाडपर्व विशेष पडकास्टमा स्वागत छ। आज हामी 2082 साल भाद्र 22 गते लाग्ने खग्रास चन्द्रग्रहणको बारेमा कुरा गर्दैछौँ। सबैभन्दा पहिले त ग्रहण भनेको के हो?
ग्रहण भन्नाले एउटा आकाशीय पिण्डको छायाले अर्को आकाशीय पिण्डलाई पूर्ण वा आंशिक रूपमा छेकेर अन्धकार बनाइदिनु भन्ने बुझिन्छ। ग्रहण लाग्दा एउटै रेखाका तीन बिन्दु जस्तै भएर सूर्य, पृथ्वी र चन्द्रमा एक लहरमा आइपुगेका हुन्छन्। यदि पृथ्वीको छाया चन्द्रमामा पर्दछ भने चन्द्रग्रहण देखिन्छ र चन्द्रमाको छाया पृथ्वीमा पर्दा सूर्यग्रहण देखिन्छ। यसपालि नेपालमा ग्रहण राति 10 बजेर 11 मिनेटदेखि 1 बजेर 41 मिनेटसम्म देखिनेछ भने मध्यकाल राति 11 बजेर 56 मिनेटमा हुनेछ।
ज्योतिषशास्त्र अनुसार ग्रहणले मानिसको जीवनमा पनि प्रभाव पार्छ भन्ने कुरा सुन्ने गर्छौं। यस विषयमा के भन्न सक्नुहुन्छ?
ज्योतिषशास्त्र अनुसार यसपालि ग्रहण कुम्भ राशि र शतभिषा तथा पूर्व भाद्रपदा नक्षत्रमा परेकोले यस राशिका व्यक्तिहरूलाई प्रतिकूल प्रभाव देखा पर्न सक्छ। अन्य राशिका लागि ग्रहण फल फरक फरक हुन्छ। जस्तै मेष राशिका लागि लाभ, वृषका लागि कर्मसुख, मिथुनका लागि मानहानि, कर्कटका लागि कष्ट, सिंहका लागि दाम्पत्य समस्या, कन्यालाई सुख, तुलालाई चिन्ता, धनुका लागि श्रीप्राप्ति, मकरका लागि क्षति, कुम्भका लागि घात र मीनका लागि खर्च हुने देखिन्छ।
ओहो, अनि ग्रहणको समयमा खानपिन र व्यवहारबारे पनि धेरै शास्त्रमा कुरा आएको छ।
हो, ग्रहण सुरु हुनु 9 घण्टा अघिदेखि सूतक लाग्छ। यस समयमा अशक्त बालक, वृद्ध र आतुर बाहेक अरूलाई भोजन गर्न हानिकारक मानिन्छ। ग्रहणको समयमा शयन, खेलकुद, हास्य विनोद, श्रृङ्गार, मूर्ति स्पर्श जस्ता क्रियाकलाप नगर्न सल्लाह दिइन्छ। शास्त्र अनुसार यस समयमा सुत्नाले आयु घट्छ, श्रृङ्गारले कुष्ठरोग लाग्छ, भोजनले दुर्गति हुन्छ र हिंसा गरे नरकको भागीदार बन्नुपर्छ भनिएको छ।
तर ग्रहणको समयमा धार्मिक र आध्यात्मिक कार्य गर्न अत्यन्त लाभदायक पनि मानिन्छ भन्ने कुरा सुन्ने गरिन्छ।
ठिकै हो। ग्रहणको समयमा स्नान, तर्पण, श्राद्ध, जप, होम, भजन, कीर्तन, दान, मन्त्रसिद्धि, तन्त्र साधना जस्ता धार्मिक तथा आध्यात्मिक कार्य गर्दा विशेष लाभ प्राप्त हुन्छ।
आजको विशेष श्रृङ्खला यहीँ सकिन्छ। ग्रहणको समयमा सतर्क रहौं, धार्मिक कार्यको लाभ उठाउँ। अर्को नेपाली चाडपर्व विशेष पडकास्टमा फेरि भेटौँला। तबसम्मका लागि नमस्कार।